नमस्कार, तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ। D3 अनलाइनद्वारा सञ्चालित युट्युब च्यानल D3 TV हो र म उपस्थित भइसकेको छु सुभाष सङ्कल्प। र आज हामी विशेष कुराकानी गर्छौँ अहिलेको हट इस्यु जुन चलिरहेको छ त्यो विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। र तपाईँलाई थाहा छँदैछ अहिले मनोरञ्जनको क्षेत्रमा अथवा फिल्मी दुनियाँमा के इस्यु चलिरहेको छ, के चर्चा परिचर्चा भइरहेको छ भन्ने कुरा अवश्य पनि तपाईँलाई थाहा छ, पक्कै पनि हो। सुषमा कार्की र पूजा शर्मा बीचको अन्तर्द्वन्द्व भनौँ, सामाजिक सञ्जालमा भइरहेको वाद विवाद क्रिया प्रतिक्रियाको बारेमा आज हामी पनि कुराकानी गर्दैछौँ। यसको लागि हामीले हाम्रो D3 अनलाइनको पेजमा, अफिसियल पेजमा हामीले पोस्ट गरेका थियौँ, कसको सपोर्टमा को भनेर हामीले पोस्ट गरेका थियौँ, जसमा चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले लाइक गर्नुभएको छ र त्यसलाई चाहिँ आज हामी रिड आउट गर्दैछु। र यो जुन यहाँ दिनुभएको प्रतिक्रियाहरू छन्, विशेष विशेष प्रतिक्रियाहरू म राख्नेछु यहाँ। अब यो जुन हालिसकेपछि हामीले पोस्ट गरिसके पछाडि धेरैको सपोर्ट त पूजा शर्मा माथि नै छ, पूजा शर्मालाई धेरैले सपोर्ट गर्नुभएको छ र यसमध्येका केही कमेन्ट अनि अथवा प्रतिक्रियाहरू चाहिँ म यहाँ तपाईँको सामुन्नेमा राख्दैछु, त्यो तपाईँले डिस्प्लेमा पनि हेर्न सक्नुहुनेछ। र हामीहरू जुन यो पोस्ट मैले गरिसके पछाडि 44,000, करिब 44,500 जनाले यो पोस्टलाई रिच गर्नुभएको छ भने 600 भन्दा बढीले लाइक गर्नुभएको छ। त्यसै गरी 300 भन्दा बेसी कमेन्ट आएको छ। अब यसमा 300 भन्दा बढी कमेन्टमा चाहिँ धेरैले, मैले अघि भनिहालेँ, पूजा शर्मालाई चाहिँ सपोर्ट गर्नुभएको छ, पूजा शर्माको पक्षमा उहाँहरूले कमेन्ट गर्नुभएको छ। अब म ढिलो नगरी कमेन्टहरूलाई म सरासर अगाडि बढाउन चाहन्छु। र दीप्ति राईले यो कमेन्टमा लेख्नुभएको छ, पूजा दिदी I respect हर, पूजा दिदीको व्यवहार एक्टिङ सबै राम्रो हुन्छ, जुनै मुभीमा पनि, मुभीमा नि यसो I like पूजा दिदी, I love you, God bless you and your future भनेर लेख्नुभएको छ। त्यसै गरी श्याम तामाङले पनि कमेन्ट गर्नुभएको छ, उहाँले अलि लामै लामै कमेन्ट गर्नुभएको छ। श्याम तामाङले अरूलाई सम्मान गर्न नजान्नेले जीवनमा केही पनि प्रगति गर्न सक्दैन, आफूले सम्मान पाउन अरूलाई इज्जत दिनुपर्छ, चित्र राम्रो होइन तर चरित्र राम्रो हुनुपर्छ। उहाँले लेख्दै हुनुहुन्छ अझै, अरूलाई होच्याउनेले कहिले पनि अरूको नजरमा राम्रो छवि प्रस्तुत गर्न सक्दैन, बोली व्यवहार असल हुनुपर्छ। म पूजाजीलाई समर्थन गर्न चाहन्छु र म कुनै फेक आइडीबाट फेक फ्यान पनि होइन, जे देखिन्छ त्यही बोलिन्छ, अलि सभ्य हुनु सुषमाजी, अनि गल्तीको महसुस गर्नुहोस् र सरी भन्ने बानीको विकास गर्नुहोस्, तब मात्रै तपाईँ यहाँ टिक्न र बिक्न सक्नुहुन्छ, होइन भने झोली तुम्बा कसै हुन्छ, तपाईँ जस्तोको केही काम छैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यहाँ जस्तो कमेन्ट आएको छ त्यस्तै कमेन्टलाई मैले तपाईँ माझ राखिरहेको छु। त्यसै गरी एनपी सुजुले my best Puja sis love you so much भन्नुभएको छ उहाँले पनि। त्यसै गरी पूजा दियालीले बाई बेस्ट पूजा भन्नुभएको छ, बेस्ट पूजा भन्नुभएको छ, अगाडि बाई पनि लेख्नु भएको छ, त्यो मिस्टेक भयो होला सायद है। त्यसै गरी सुमना नालबोले लेख्नुभएको छ, I am not a fan of her but I am with Puja भनेर उहाँले सुषमाको जुन एटिट्युड छ त्यसलाई चाहिँ अलिकति इग्नोर गर्नुभएको छ। अनि त्यसै गरी पूजा my best भनेर दुर्गा मुस्कानले लेख्नु भएको छ। त्यसै गरी अङ्किता श्रेष्ठ शाहीले पूजा बेस्ट भनेर लेख्नु भएको छ। त्यसै गरी निरु लिम्बूले पनि नुर लिम्बू, नुर NUR उहाँको फेसबुक आइडी रहेको छ। सुषमा राम्रो छ, जे बोल्छ दिल खोलेर बोल्छ, उहाँले चाहिँ सुषमालाई सपोर्ट गर्नुभएको रहेछ। थाहा छ यो दुनियाँमा बाहिरी रूपलाई मात्र हेर्छ, जो सिम्पल देखिने त्यसैले राम्रो छ भन्छ, तर जो खुल्ला कुराले बोल्छ त्यसलाई खत्तम केटी भन्छन्। अब दुनियाँलाई दोष दिनु कि मान्छेको सोचलाई भन्नुभएको छ। उहाँले चाहिँ सुषमा कार्कीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। त्यसै गरी पूजा भनेर सावित्री थापाले लेख्नु भएको छ। त्यसै गरी नुर लिम्बूले फेरि फेरि कमेन्ट गर्नुभएको छ। उहाँले दुई तिनवटा कमेन्ट गर्नुभएको रहेछ। म चाहिँ भन्छु सुषमा कार्की राम्रो लाग्छ, देखावटी त गर्दैन। सुषमा कार्कीले पूजा सेल्फिस छ जस्तो लाग्छ, जुन मुभी देखेर नि नदेखेको जस्तो गर्छौँ भनेर भनिदिनु भएको छ। त्यसै गरी पूजा मन पर्दैन, म सिधै भन्नुपर्दा हेर्दै शरीफ सिम्पल हुन खोज्ने पूजा बाहिरीबाट देखिन्छ तर भित्रीबाट त्यस्तो छैन भनेर उहाँले आफ्नो विचार राख्नुभएको छ। त्यसै गरी सोफिया सोपीले सुषमालाई जो राम्रो देख्छ त्यो पागल हुन्। एउटा बोल्ने तरिका नभएको सुषमा कार्कीलाई पूजा शर्मासँग केही सिप बोल्ने तरिका एन्ड लभ you पूजा दिदी भन्नुभएको छ। पूजालाई सपोर्ट गर्नुभएको छ। अलिकति उहाँ जुन आएको कमेन्टहरू छ त्यसमा चाहिँ अलिकति स्पेलिङहरू मिस्टेक भएको कारणले गर्दाखेरि यहाँ प्रोनाउन्सिएसन गर्न अलिकति गाह्रो भइरहेको छ, तपाईँहरू मिलाएर बुझ्नु होला है त। तर म यहाँ जे छ त्यही भन्दैछु। त्यसै गरी हिम्मत नहार्नु पूजा दिदी, हामी छौँ तपाईँको साथमा, नडराउनुहोस्, त्यो सुषमा पागल हो भनेर दिपिका बच्चनले लेख्नु भएको छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ रोजन साईले, बाल छैन यो सब्जेक्ट त तिनीहरूको पर्सन कुरा हो, I don't care about her भन्नुभएको छ। यो पोस्टलाई नै उहाँले केयर गर्नुभएको छैन। Thank you so much. अनि त्यसै गरी मलाई लाग्छ पूजा सोझी मान्छे हो, पूजा मान्छे ठिक छ, मेरो भोट पूजालाई हो भनेर चाहिँ पूजालाई हो भन्दै सुषमालाई होइन भन्दै उहाँले चाहिँ सुमन श्रेष्ठले कमेन्ट गर्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट पनि रहेको छ, मावी राणाले लेख्नुभएको छ, मलाई त दुइटै ठिक ठिकै लाग्छ, सो कुनै पक्षपात छैन भनेर उहाँले लेख्नुभएको छ। Thank you तपाईँलाई पनि कमेन्टको लागि। त्यसै गरी अर्को कमेन्ट आएको छ, अर्को कमेन्टलाई म पढ्दैछु। सृजना लुइटेलले कलाकार भएर कलाकारको बेइज्जत नगर्नु न हो सुषमाजी, पूजा त्यस्तो नराम्रो मान्छे होइन भन्नुभएको छ। उहाँले पूजालाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी कोपिला मगरले कसैको पक्षमा नि छैन भनेर उहाँले आफ्नै पक्ष मात्रै गर्नुभएको छ। त्यसै गरी अर्को कमेन्टलाई म यहाँ रिड आउट गर्दैछु। पूजा the is the best भनेर सालुनाले लेख्नुभएको छ। अनि त्यसै गरी फुलमाया श्रेष्ठ, उहाँको नामै मजा गरेछ, फुलमाया श्रेष्ठ ले कमेन्ट गर्नुभएको छ, लभ you पूजा, किन कि लेख्नुभएको छ। पूजा सिम्पल हुनुहुन्छ अरे उहाँ, अनि सबैलाई आदर गर्छन्, उसको बानी धेरै धेरै नै राम्रो लाग्छ भनेर उहाँले लेख्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, थुलुङ भान्जी निरिसा राई, आइडी पनि कति लामो लामो हुन्छ है। पूजा दिदी मनपर्छ, उहाँको कदेखि ज्ञसम्मकै हर कुरा मनपर्छ, कसैको खुट्टा तान्ने काम पनि गर्नुभएको छैन। कुरा रह्यो खुट्टा तान्ने मान्छे छैन भने पनि जिन्दगीमा गेम खेल्न मजा आउँदैन पूजा दी, हुनुपर्छ र मात्र आफू खरो भइन्छ पूजा दी, हिम्मत नहार्नुहोस् भनेर उहाँले लेख्नुभएको छ। I love you Puja the, God bless you and your future भनेर लेख्नुभएको छ। धेरैले I love you भनिराख्नु भएको छ। रेणुका श्रेष्ठले लेख्नुभएको छ यहाँ, फ्यान भनेको सबैको हुन्छ तर फ्यान हो भनेर जेपिटी बोल्न भन्ने पाइँदैन। पहिला यो जेपिटी हेडलाइन बनाउनेलाई जेल हाल्नुपर्छ। फ्यान हो हावामा बकबक गरेर केही हुँदैन। मलाई दुईजना मनपर्छ, हामी अलि नसोची धेरै बोल्छौँ भनेर लेख्नुभएको छ। ओके, तपाईँको पनि कुरा ठिकै ठिकै हो। यो हेडलाइनहरूको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ हामीले गलत सोचिरहेका हुन्छौँ, तर त्यो भित्रको कुरा हामीले गुदीलाई पनि खोज्ने चाहिँ कोसिस गर्दैनौँ है। त्यो कुरा चाहिँ हेर्नुपर्छ, जान्नुपर्छ है। त्यसै गरी सुस्मिता राईले लेख्नुभएको छ, सुषमा दिको इन्टरभ्यू हेरेपछि ठिकै लाग्यो अरे। अब इन्टरभ्यूहरू अहिले जुन पब्लिस भइरहेको छ सुषमा कार्कीको, त्यो हेरेपछि ठिकै लाग्यो भनेर उहाँले कमेन्ट लेख्नुभएको छ। कुमार सानु दङ्गालीले लेख्नुभएको छ, विषयवस्तु के हो आधार हुन्छ भनेर लेख्नुभएको छ। उहाँले विषयवस्तुलाई अलिक बुझ्नुभएको छैन क्यारे, सायद यो धेरै राम्रै चर्चामा आइरहेको विषयवस्तु पनि हो। त्यसै गरी धेरैजनाले पूजा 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 मात्र लेख्नुभएको छ, त्यही भएर स्क्रोल डाउन गर्दै म हेरिरहेको छु। पार्वतीले लेख्नुभएको छ, पूजा दिदी बेस्ट, घमण्डी छैन पूजा दिदी बेस्ट एक्टर हो भनेर लेख्नुभएको छ। अरू त त्यस्तै हुन् लेख्नुभएको छ उहाँले। ओके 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 त्यसै गरी अरू कमेन्ट मैले हेर्दैछु। मायालु सानी म भनेर उहाँको आइडी रहेको छ, मायालु सानी। पूजा दिज्यू I respect भनेर लेख्नुभएको छ। हर I love you दिज्यू भनेर लेख्नुभएको छ उहाँले। त्यसै गरी प्रदीप राईले म पूजाजीको फ्यान हो र म पूजाको सपोर्टमा हल्का केही कुरा बोल्न चाहन्छु। सुषमा कार्कीजी जुन आरोप लगाएको छ नि पूजाजीलाई, यो कुरा सब झुटो हो, किनकि सुषमा कार्कीजी जुन अहिले पूजाजीलाई यस्तो कुरा आरोप लगाउनु मिल्दैन जस्तो लाग्छ मलाई, किनकि पूजा के हो यहाँ अरू कुनै कलाकारहरू सबैजना राम्रो हाम्रो लागि एउटै हो भनेर उहाँले लेख्नुभएको छ। उहाँले विशेष सपोर्ट चाहिँ पूजालाई नै गर्नुभएको छ, उहाँको फ्यान हुनुहुँदो रहेछ। त्यसै गरी धेरै अझै पनि कमेन्टहरू आइरहेको छ, यहाँ नोटिफिकेसनले गर्दाखेरि पनि मलाई यहाँ हेर्न अलिक गाह्रो भइरहेछ। पूर्णिमा राणा, पूर्णिमा मगर सारूले my best Puja, I love you Puja भनेर लेख्नुभएको छ। त्यसै गरी धेरै त पूजाको पक्षमा नै आइरहेको छ प्रतिक्रियाहरू। अनि त्यसै गरी अर्को लेख्नुभएको छ रोशन आचार्यले, म चाहिँ पूजा सिसको फ्यान हो, पूजा दिदी मन पर्छ, Puja best, I love you Puja sis भनेर उहाँले पनि लेख्नुभएको छ। त्यसै गरी आरोही श्रेष्ठले पूजा दिज्यू I respect हर लेख्नुभएको छ। जस्टिना केसीले पूजा शर्मा, समर्पण लामाले सुषमा लेख्नुभएको छ। अनि त्यसै गरी मुना आर्याल मल्लले पूजा दी लेख्नुभएको छ। त्यसै गरी आशिका घरतीले पूजा बेस्ट लेख्नुभएको छ। त्यसै गरी सपु शर्माले लेख्नुभएको छ I respect you Puja di and always love you and we will are support you लेख्नुभएको छ। अनि त्यसै गरी करिश्मा चन्दले पूजा भनेर यस्तो लेख्नु इमोजी हाल्नु भएको छ। त्यसै गरी ओम मल्लले पनि लामो लेख्नु भएको छ, के रहेछ म पढ्दैछु। ओम मल्लले लेख्नु भएको छ, म केही भन्न चाहन्छु कि मान्छे सबै आफ्नो ठाउँमा आफ्नै आफू राम्रो नै हुन्छ, अनि अर्को कुरा सबै मान्छेलाई जो कोही मान्छे मनपर्छ भन्ने पनि छैन, त्यसैले कोही मान्छे आफूलाई मन परेन भन्दैमा अरूको पर्सनल लाइफको मजाक बनाउनु, उसलाई हरेक कुरामा डोमिनेट गर्नु मेरो विचारमा गलत हो। सुषमाजी आफ्नो ठाउँमा ठिकै छ भने पूजाजी पनि सिम्पल पर्सनालिटी, व्यवहारिक, सधैँ मुस्कुराउने, उहाँको आधार अरूको आधार गर्ने अनि आफ्नो करियरलाई बढी ध्यान दिएर हरेक पाइलामा सफलता पाएको मान्छे हो। अहिले सबै नेपालको मनमुटुमा, नेपालीको मनमुटुमा बस्न सफल नायिका हो Puja Sharma. I like you Puja Sharma भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यो नेपाङ्ग्लिस भन्छ नि होइन, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने, त्यो भएको कारणले गर्दाखेरि अलिकति बुझ्न उहाँ जुन कमेन्टहरू गर्नुहुन्छ त्यो पढ्नलाई अलिकति मिस्टेक भइरहेको हुनसक्छ, त्यसमा चाहिँ मेरो तर्फबाट क्षमा प्रार्थी चाहन्छु। र म अरू पनि कमेन्टहरू हेर्छु, धेरैले अरू यहाँ पूजा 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 भनेर लेख्नुभएको छ, कतिले पूजा बिचबिचमा सुषमा कार्की भनेर पनि कति कमेन्ट आइरहेको छ। त्यसै गरी श्रेष्ठ एलिनाले लेख्नुभएको छ Puja Sharma you are the best, love you my favourite लेख्नुभएको छ। कल्पना लिम्बूले लेख्नुभएको छ मेरो लागि दुईजना राम्रो छन् किनकि दुईजना नै मान्छे हो, के सुषमा चाहिँ के हो र कुरा बुझ्नु छैन, त्यसैले यो नेपालको खत्तम छन्, काम छैन भनेर उहाँले लेख्नुभएको छ। उहाँले बराबर नै गर्न खोज्नु भएको छ सपोर्टको कुरामा। पूजा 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 अनि सिम्पल हार्डवर्किङ गर्ल पूजा भनेर लेख्नुभएको छ लक्ष्मी खड्काले। त्यसै गरी पूजा शर्मा बेस्ट भनेर रन्जिता टी मगरले लेख्नुभएको छ। शर्मी मल्ल सेन ठकुरीले पूजा दिज्यू लभ you so much भनेर लेख्नुभएको छ। Puja she is the strong and hard working girl भनेर अनिमाले लेख्नुभएको छ।
त्यसै गरी तपाईँले यो भिडियोको कमेन्टमा पनि लेख्न सक्नुहुन्छ कसलाई सपोर्ट गर्नुहुन्छ, को मनपर्छ तपाईँलाई होइन, आफ्नो विचार राख्न सक्नुहुन्छ, त्यो विचारले केही कुराहरू पनि पोजिटिभ ल्याउन सक्छन् होइन। त्यस्तै गरी दृष्टि राणाले Puja because she is simple hardworking girl and strong girl भनेर लेख्नुभएको छ। धेरै कमेन्टहरू छन्, त्यो कमेन्टलाई म बिस्तारै बिस्तारै हेर्दै पढिरहेको छु, तपाईँहरूले हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। अनि त्यसै गरी हाम्रो वेबसाइटलाई पनि हेर्दै गर्नुहोला। हाम्रो फेसबुकमा D3 online page रहेको छ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.d3online.com, dthreeonline.com। तपाईँले मनोरञ्जनको विभिन्न कुराहरू तपाईँले यो अनलाइनमा अनि यो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। एकदमै धेरैले पूजा मात्रै भनिराख्नु भएको छ, त्यही भएर म तल सारिरहेको छु। सुषमा कार्की टेटेटेट लेख्नु भएको छ, thank you. उहाँको नाम पढिनँ मैले। र यो कमेन्टहरू अब जुन सामाजिक सञ्जालमा आइरहेको छ, एक पक्ष अर्को पक्ष, एक पक्ष अर्को पक्ष, एउटाले एउटालाई सपोर्ट गर्ने, अर्कोले अर्कोलाई सपोर्ट गर्ने, गाली गलौजका कुराहरू पनि भइरहेका छन्। यो कुराहरूलाई पनि हामी पनि एकचोटि हेरौँ कस्तो आउँदो रहेछ रिजल्ट भन्ने हामीले चेक गर्न खोजिरहेका थियौँ। यसको रिजल्टमा त तपाईँले पाइहाल्नुभयो र तपाईँ आफैले पनि मूल्याङ्कन गर्नुभएको भएको छ। पूजा शर्माको पक्षमा नै यी कुराहरू आइरहेको छ। 2 वर्ष अगाडिको, करिब करिब 2 वर्ष अगाडिको इन्टरभ्यूमा जुन सुषमा कार्कीले दिएको अभिव्यक्ति अथवा भनौँ दिएको जुन जवाफ छ, त्यो जवाफ यतिखेर आएर भाइरल भएको छ। त्यो कारणले गर्दाखेरि सुषमा कार्की को चाहिँ अहिले जस नेगेटिभ इस्युहरू बनिरहेको छ। तर सुषमा कार्कीले एउटा अन्तर्वार्तामा भनेअनुसार नियोजित व्यक्तिहरूले चाहिँ पूजा शर्मासँगको चाहिँ सम्बन्धलाई चाहिँ बिगार्नलाई खेल खेलेको छ भनेर एउटा भन्नुभएको छ। तर त्यो कतिको सत्य हो भन्ने कुरा हामीले अगाडिको जुन इन्टरभ्यू छ त्यो इन्टरभ्यू हेरेर पनि हामीले त्यहाँ बोल्न सक्छौँ अथवा त्यो कुराहरू मूल्याङ्कन गर्न सक्छौँ। मलाई त आफै मनपर्छ भनेर लेख्नुभएछ एकजनाले, thank you. आफ्नो ठाउँमा दुईजना नै ठिक लाग्छ भनेर राजन अधिकारीले लेख्नुभएको छ। पूजा सुषमा, पूजा सुषमा, पूजा सुषमा आइरहेको छ। त्यसै गरी म त आफै मनपर्छ उहाँको कमेन्ट रहेको छ। र मेन मेन अलिकति आएका कमेन्टहरूलाई मैले यहाँ राखिसकेको छु र तपाईँले यो भिडियोको तल पनि तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ, आफ्नो कमेन्टहरू राख्न सक्नुहुन्छ। र आगामी दिनमा तपाईँलाई कस्तो भिडियो मनपर्छ, के कस्तो चाहिँ जानकारीहरू सहितको भिडियो मनपर्छ, तपाईँले हामीलाई कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन पनि बजाउन नभुल्नुहोला। र सँगै अब अर्को कुरा जानकारी गराउनु पर्दाखेरि कोरोनाले हामी एकदम त्रसित रहेका छौँ। विश्वमा महामारीको रूपमा फैलिएको छ यो, जसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भएको छ। घरभित्र बस्नु परेको अवस्था छ, नेपाल लकडाउनको भएको अवस्था छ, जसले गर्दाखेरि कुनै पनि कल कारखाना अथवा भनौँ व्यापार व्यवसायहरू ठप्प भइरहेको छ। यसबिचमा कतै कतै चाहिँ पसलहरू खुलेका छन्, जसले गर्दाखेरि दैनिकीलाई अलिअलि सहज त भइरहेको छ, तर हाम्रो जुन पुरानो लाइफ छ त्यो लाइफमा हामी फर्किन सकेको छैन। अब यो कहिलेसम्म रहने हो यसको अब टुङ्गो छैन भनौँ न, होइन। त्यो कारणले गर्दाखेरि नेपाली फिल्म क्षेत्र पनि अहिले ठप्पै छ। कलाकारहरू सबै घरभित्रै बस्न बाध्य हुनुहुन्छ। केही कलाकारहरूले सहयोगको भावना लिएर खाद्यान्न वितरणदेखि लिएर आर्थिक सहयोगहरू गरिराख्नु भएको छ आफ्नै क्षेत्रका व्यक्तिहरूलाई, सँगै नेपाल सरकारलाई र आफै पनि सडकमा निस्केर जनताहरूलाई सहयोग गर्नुभएको छ, खाद्यान्न वितरण गरिराख्नु भएको छ। यो राम्रो कार्यको लागि सबैले सपोर्ट गर्नुपर्छ र नराम्रो कार्यलाई चाहिँ सुझाव दिनु हाम्रो तर्फबाट महानता हुनेछ भन्दै आजको यो भिडियोबाट म सुभाष सङ्कल्प बिदा हुन चाहन्छु। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, फेसबुकमा पनि कनेक्ट हुँदै गर्नुहोला। हाम्रो फेसबुकमा D3 online page रहेको छ। त्यसै गरी हाम्रो वेबसाइट www.d3online.com रहेको छ र हाम्रो अब दोस्रो वार्षिकोत्सव पनि आउँदैछ। पुरानो दिनमा जसरी पहिलो वार्षिकोत्सवमा जसरी योपालि हामीले विशेष कार्यक्रम गर्न सकेनौँ, तपाईँको लागि केही विशेष भिडियो चाहिँ हामी सार्वजनिक गर्ने कोसिस गरिरहेका छौँ र हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै रमाइला भिडियोहरू लिएर उपस्थित हुने नै छु। हस्त नमस्ते।